Hello, hi, good morning, welcome back to my YouTube channel. हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि यहाँ सन्चै छौँ। अहिले चाहिँ हामी घरदेखि चर्च निस्केको, चर्च जाँदैछौँ हामी। बेबी, हाई गरिदिनु। I love you भन्देऊ। माया। हँ? के? ल, माया। ल। माया गरेको हो। अब नरुनु हस्। हँ? आज मैले बेबीलाई कपाल बाँधिदिएको, यहाँ हेर्नु कति राम्रो भएको छ है। है सानो, कति राम्रो भएको छ। टर्न फोहोर नपार्नु हस्। हेलो साथीहरू, अहिले चाहिँ हामी चर्चबाट निस्केर नानीहरूलाई चाहिँ पर बहिनीहरूको घरमा छोडेर अहिले हामी यहाँ बुढाबुढी चाहिँ टक्क लगाएर कहाँ जाँदैछौँ हामी?
ढुङ्गे बजार।
हँ?
ढुङ्गे बजार।
अँ, ढुङ्गे बजार चाहिँ जाडोमा लाग्छ यहाँ। अहिले चाहिँ हामी यहाँ अम्बिका स्टोर जाँदैछौँ है, इन्डियन स्टोर जाँदैछौँ। हल्का घरको लागि मरमसलाहरू ल्याउनु पर्ने थियो, त्यही भएर हामी चाहिँ इन्डियन स्टोर जाँदैछौँ। बाहिरको वेदर चाहिँ हेर्नु यहाँ कस्तो छ आज। बाहिरको वेदर चाहिँ यस्तो छ आज। यहाँ बाहिर हेर्नु न, यहाँ बिहानै निस्किँदा चाहिँ कस्तो मजाले घाम लागेको थियो नि त निस्किँदाखेरि चाहिँ, तर घाम लागे पनि चिसो चाहिँ नेगेटिभ छ, एकदम चिसो छ। लाइट चाहिँ तपाईँ खालि किन त्यसरी कपाल बाँधेको हौ? सुकन भएर भनेर काट्न लाउनु न हौ कपाल। अँ, हिरो देखिरहेको छ, हिरै हो हिरै। अब भोलि चाहिँ एकछिन गाडी कुदाउनु जानुपर्छ होला हौ। एकछिन गाडी कुदाउनु जानु पर्यो। अब आफै काममा आफै गाडी लिएर जान्छु अनि आफै लिएर गयो भने ढुक्क हुन्छ। आफै कुदाउने भयो भने ओभर टाइम हाल्दा पनि यसो पिक गरेर आफै जान पनि मिलो, उठाइ पनि रहनु पर्दैन। टक्क नभनिकन सुतेको ठाउँमा उठेर काममा नभनिकन गयो भने के गर्नुहुन्छ?
के गर्नु?
त्यो भनेको होइन हौ, तपाईँलाई पनि थाहा नहुनु अरे होइन, म काममा गएको अब निदाइरहेको रहेछन्, अब किन डिस्टर्ब गर्नु, निन्द्रा मात्रै बिच्किन्छ भनेर म थपक्क ब्याग स्याग बोकेर गयो अरे भने नि अब बुढी कहाँ गयो भनेर त भित्र बाहिर त्यसो त हेर्नुहुन्छ काममा नगएको भनेर। हराइ भनेर चाहिँ उता फोन गर्नुहुन्छ कि मलाई चाहिँ कल गर्नुहुन्छ? ए, अचम्म पो रहेछ। 99मा कल गर्दा चाहिँ कसरी?
बुढी हरायो भने
अँ, 24 आवर नभइकन खोज्छ? हँ? खोज्छ? पत्याइन है मैले चाहिँ।
इमिडिएटली मेरो बुढी हरायो, सुब्बाले लगाऊ।
ए, खोज्छ अनि मेरो लोकेसन ट्र्याक गरेर एमाजोनमा आइपुगिहाल्छ त।
समातेर ल्याइदियो।
बाटो। कस्तो अचम्म हुन्छ नै मान्छेहरू। अब मलाई फोन गर्न छोडेर पुलिसलाई पो फोन गर्ने अरे, अब 911लाई कल गरिदिने अरे। त्यस्तै हुन्छ। अहिले चाहिँ हाम्रो एउटा मात्रै गाडी छ नि त, अर्को गाडी हामीले बेचिदिएको अस्ति पहिला नै, अनि यो ठुलो गाडी लिएको। अनि अब अर्को गाडी निकाल्ने भनेर चाहिँ सोचिरहेको छौँ नि त। अहिले ठिक्क अर्को गाडी निकाल्यो भने अब ठुली छोरीको यो कलेज जान अब 3 वर्ष बाँकी छ। अब यो इयरदेखि अब 10मा पुग्छ, अनि 2 वर्ष पछाडि ग्रेजुएसन पछि अब आफै लिएर जानुपर्ने हुन्छ। अनि त्यतिखेर फेरि गाडी झिक्नुपर्छ नि त, अनि सजिलो हुन्छ अहिले नै निकाल्यो भने चाहिँ भनेर प्लानिङ गरिराखेको छु। अब हेरौँ के हुन्छ। रेड चिल्ली पाउडर। भिन्डी चाहिँ हरियो हरियो।
हेलो पिया कहाँ छ बाबा?
यो न्युटेला फेभरेट लाग्छ मलाई चाहिँ न्युटेला।
न्युटेला चिनी अर्कै खालको चिनी रहेछ है। करेला करेलाको खै यो सागहरू मेथीको साग त्यहाँनिर नि बेत्तुको सागहरू सब पाउँछ अरे हौ।
कहाँ?
त्यही उयसमा जानुपर्छ होला हौ अहिले, सब्जी राखेर मात्रै जानुपर्छ होला। कति रहेछ हौ यसको? $1 रहेछ।
के को साग हो यो?
मेथीको साग, मेथीको साग है यो मेथी।
बाउनी साग भनेको कस्तो? देखाउ त के अरे?
एभ्रिडे दुध पाउडर।
यसले चाहिँ के गर्छ?
चिया पकाएर खाने हौ, चिया पकाएर खाने। उयो दाल निकाल्नु त, त्यो दानावाला दाल होइन यो, ए निकाल्नु न यो।
आइया,
एउटा मुसुरीको दाल,
मुसुरीको दाल।
मुसुरीको दाल भयो। आप मेरा वीडियो में आओगे, यूट्यूब पर आओगे आप।
यूट्यूब लगा रही है।
आप सभी लोग अंबिका स्टोर पे खरीदने के लिए आइए।
आइए।
हाँ, सब कुछ मिलेगा इधर, सबै पाउँछ, सब्जीहरू, मरमसाला, राइस, एभ्रिथिङ।
85 22। नमस्कार।
कति भयो? $85, 86, 86 पुगेछ है साथीहरू। हामी चाहिँ इन्डियनबाट निस्किसकेँ। मैले त्यहाँको अङ्कल आन्टीले चाहिँ हाम्रो सबै पसलहरू देखाइदेऊ न भनेर भन्दै थिएँ। अनि अलिअलि हिन्दी पनि बोलेको छ है, तर हामी सबैजनाले हिन्दी बोल्दा चाहिँ कसरी कपिराइट आउँछ हौ।
हिन्दी बोल्दा कपिराइट दिन्छ।
मेरो अस्तिको भिडियोमा नि एउटा भिडियोमा कपिराइट दिइरहेछ क्या, टिभीको साउन्ड पनि आएको छैन, केही आएको छैन है। हामी सानो बनाउँछौँ नि त, अब नानीले कार्टुन हेरिरहेको हुन्छ, खोइ सानो नानी बोलेर रुएर हो कि के हो पनि कपिराइट आएर हालिदिइरहेछ। मेरो दुईवटा भिडियोमा भइसक्यो कपिराइट। अब म्युजिकहरू बजेकोमा त थाहा हुन्छ नि त अब कपिराइट आउँछ भनेर। अब भ्लग के के गर्नु आँटेको कहाँ होस् हौ जाउँ।
यहाँ जानु नि चम्ची किन?
अनि कपिराइट दिन्छ भनेर थाहा छ, तर त्यतिखेर चाहिँ नानी मात्रै रोएको थियो अलिअलि हो। उता गएर बस न भन्दा पनि टेर्दैन नि त, मान्दैन। अनि अलिअलि रुन्छ, यो दिनु त्यो दिनु भन्दै। अनि खै कपिराइट नानी रोएर हो कि के भएर हो पनि मैले बुझ्नु सकिनँ, कपिराइट हालिदिइरहेछ। अनि यो अम्बिका स्टोरमा चाहिँ साग सब्जीहरूदेखि लिएर भाँडाकुँडादेखिको लिएर सबै थोक पाउँछ है। अब मलाई यहाँबाट चाहिँ एउटा ठुलो कराई नि, ठुलो कराई लिनु मन छ यहाँबाट। अब के के हुँदाखेरि पकाउनु ओर्नुपर्छ नि त, अनि अरूकोमा कराईहरू खोज्दै हिँड्नुपर्छ। त्यसो गर्नुभन्दा मलाई चाहिँ मन पर्दैन माग्न गर्न। अनि लिनुपर्ने छ एउटा कराई। ठुलो भाँडा पनि छ, भट्टी चुलाहरू पनि सबै छ, जोड्दै राख्दै जोड्दै राख्दै गरिरहेको छु। अब यो जाडो अलिक कम भएपछि म बाहिर गराजमा पनि पकाउँछु। अब खानाहरू भित्र पकाउन ओर्न अलिक बन्द गर्ने, किनभने स्मेलहरू आउँदैन। तर अलरेडी अहिले पनि आउन त आउँदैन हाम्रो घरमा, बिहान छ माथिबाट लान्छ नि त, त्यसको गन्धहरू निकालेर लान्छ। अनि अहिले चाहिँ चुलाहरू अस्ति मगाएको थिएँ, अनि आइसकेको छ चुला, अब फिट गरेर राख्नु बाँकी छ। अनि बाहिर सट्ट मिलाएर अनि त्यहाँ डोनेसन गर्ने लुगाहरू छ, त्यो पनि छुट्याएर ओरेर चाहिँ त्यहाँनिर एउटा स्पेस बनाइवरी चुला राख्छु। उतापट्टि जाउँ न पहिला। यहाँ हेर्नु न, निम्की जस्तो रहेछ।
55 सेन्ट टमाटर हाल न।
के टमाटर छ टन्नै,
55 सेन्ट मात्रै रहेछ नि त।
टन्नै छ हौ।
सस्तो रहेछ नि।
अरूदेखि यहीँ आउनुपर्छ है। 55 सेन्ट मात्रै रहेछ। अलिकति बोक्नु न त। ल, अलिकति छ्याम्नु। 55 सेन्ट मात्रै रहेछ है। यो चाहिँ नयाँ स्टोर हो, नयाँ स्टोर।
के हो यो?
पिँडालु।
पिँडालु।
त्यो हाल्नु न तरुल, घर तरुल।
कुन हो? त्यो घर तरुल हो? रातो आलु पनि सस्तो रहेछ त यहाँ।
कहाँ छ?
उहाँ।
खै हौ?
2 रुपियाँ मात्रै रहेछ, 49।
ए हो, त्यत्रो सेतो निकालेर राखिदिएर नि।
5 एलबीलाई, 5 एलबीलाई।
त्यो रातो आलु लगाउनु।
एक दुई दिन मात्रै सस्तो होला यो।
होइन, जहिले यस्तै अरे।
हो।
मलाई त दिदीले भनेर त आएको त, मम्मीहरूले भनेर आएको, थाहा थिएन त। यो हो नि त घर तरुल। घर त कति रहेछ? $3 रहेछ। हाल्नु त यो। प्लास्टिक निकाल्नु न। एउटा हाल्नु। हेर नि, सुटुली।
के हो यो?
मेथीको साग। अरू बेला सब्जी काममा यही लिनको लागि आउनु है। हामी उसबाट ल्याउँथ्यौँ नि कहिले भटमास कोसा, त्यो पनि रहेछ। यो मटर, छोडाको मटर। फ्रेन्च फ्राई चाहिँ फ्रेन्च फ्राई लिएको लेजरको लागि। हेलो साथीहरू, हामी चाहिँ यहाँबाट निस्किसक्यौँ होइन, निस्किसक्यौँ। तपाईँहरूलाई चाहिँ म यहाँको स्टोर देखाउँछु ल। एकदम सस्तो रहेछ है। म चाहिँ पहिलोचोटि आएको, अब मेरो घर छेउमै छ, तर मलाई चाहिँ थाहा थिएन। म देखाइदिन्छु ल। फ्रेस मार्केट भनेर लेखेको छ। अबदेखि हामी चाहिँ यहीँनिर आउँछौँ, किनभने हाम्रो घरदेखि नजिकै पर्ने भयो। अरू बेला चाहिँ हामी पर स्पेनिसकोमै जान्थ्यौँ नि त, तर धेरै टाढा पर्छ हाम्रो घरबाट चाहिँ जान। अब यहाँ चाहिँ नजिकै भयो नि त, अब यहीँनिर आउन सजिलो हुन्छ। यहीँ बर्मिसको पनि छ पसल, अनि बर्मिसकोमा पनि सब खानेकुराहरू जस्तो हामीले खान्छौँ, उनीहरूको पनि त्यस्तै हुन्छ नि त, सबै थोक पाउँछ। अनि त्यहीँबाट ल्याउँदा पनि भयो, अनि यहाँबाट लाँदा पनि भयो। टमाटरदेखि लिएर हरेक चिजहरू सस्तो रहेछ है यहाँनिर पनि। 59, 55, कति थियो? 55 सेन्ट हो टमाटर, 55 सेन्ट मात्रै थियो टमाटर चाहिँ। अहिले यहाँ घर आइसक्यौँ बहिनीहरूकोमा, अनि फुल लिएर बसिरहेको रहेछ। हाम्रो ग्रोसरी भ्लग हजुरहरूलाई के कस्तो लाग्छ, like, comment, share and subscribe गर्न नबिर्सिनु होला र हाम्रो भिडियोलाई धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो म यहीँ गर्छु। हस् त, नेक्स्ट भिडियोमा भेटौँ। सबैजनालाई बाई बाई। अनि अर्को कुरा, मेरो बहिनीको पनि च्यानल छ, युट्युब च्यानल, सर्ट्स भिडियोहरू पनि हालिरहेछ, त्यो पनि हेरिदिनु होला। त्यो पनि म तपाईँहरूलाई लेखिदिन्छु ल। @PriyaGJ1980 लेख्नुभयो भने, सर्च गर्नुभयो भने उसको नाम आउँछ। अनि ए, प्रिया जिजे 98 त भनिरहेको छु त हौ।
प्रिया जिजे 98 हौ। 1980 भन्नु।
ए हो र, प्रिया जिजे 98 छ है उसको चाहिँ।
हेरेर लाइक, कमेन्ट्स पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला।